जुन किसिमको अनुभूति यहाँहरूले गर्नुभएको छ, हामीले गरेका छौँ, जनताले गरेका छौँ, त्यो चिन्ता प्रधानमन्त्रीसँग छैन। बालुवाटार र बालुवाटारसँग जोडिएका नेक्ससहरू अहिले तेलको कालाबजारीदेखि लिएर ग्यासको कालाबजारीदेखि लिएर ब्ल्याक मार्केट इकोनोमी, काला बजारको अर्थतन्त्रबाट जुन लाभ प्राप्त भइराखेको छ त्यसैलाई नै ठुलो उपलब्धि ठानेको छ। र त्यो ब्ल्याक मार्केट इकोनोमीबाट अत्यन्त ठुलो कमिसन र काला धन बालुवाटारसम्म पुगिरहेको छ। त्यस कारणले पनि बालुवाटारले यो समस्यालाई समाधान गर्न त्यहाँका जनताले उठाएका आवाजहरूलाई सम्बोधन गर्दै मुलुकलाई शान्ति र स्थिरतातर्फ लैजान र त्यसपछि समृद्धितर्फ लैजान चाहँदैन। यो कुरा आजसम्मको अभिव्यक्तिले स्पष्ट छ। हिजो अस्ति मात्रै 14-15 राउन्ड वार्ताहरू भए र हामीलाई पनि लागेको थियो कि अब वार्ताबाट समस्या हल हुन्छ, प्रधानमन्त्रीजी खुद वार्तामा बस्नुभएको छ। तर त्यो वार्ता चलिरहेकै बेलामा प्रधानमन्त्री भाषण गर्नुहुन्छ, मधेसको मान्छे त मान्छे नै होइन, जानवरहरू हो भनेर। कहिले अपराधी भन्ने, कहिले जानवर भन्ने, कहिले विखण्डनकारी भन्ने, यस्तो शब्द, गैर जिम्मेवार शब्द प्रधानमन्त्रीले सार्वजनिक रूपले बोलेर हिँड्नु कतिको शोभनीय छ। मलाई लाग्छ प्रधानमन्त्री हुने व्यक्तिले प्रधानमन्त्री भन्दा पहिला के थियो त्यो अलग कुरा हो, तर प्रधानमन्त्री जस्तो गरिमामय पद धारण गरिसकेपछि शिष्टता, सभ्य मान्छे जस्तो व्यवहार, प्रधानमन्त्री जस्तो बोली नबोलेर उही सडकका डनहरूले बोले जस्तो भाषा बोलेर हिँडेर आएका छन्। समस्या समाधानको तर्फ जब मुलुक अगाडि बढ्छ अनि प्रधानमन्त्रीजी गल्लीका डनहरू जस्तो, माफियाका सरदारहरू जस्तो उहाँको बोलीले पनि वातावरण बिगारेको हुन्छ। त मेरो आग्रह उहाँसँग के भन्दाखेरि आफू बोली आफू जस्तोसुकै भए पनि कमसेकम प्रधानमन्त्री पदको गरिमा त राखौँ। देश विदेशका मान्छेले सुन्छन्, आजकल विश्लेषण गर्छन् कस्तो नेपालको प्रधानमन्त्री रहेछ भन्न। तर अर्कोतर्फ समस्यालाई समाधान गर्नलाई वास्तवमा मूल त समस्या भनेको संविधान नै हो। संविधान र राज्य पुनः, त्यसमा राज्य पुनर्संरचना कुनै नीतिगत आधारमा, कुनै सैद्धान्तिक आधारमा, कुनै मुलुकको अत्यन्त आवश्यकतालाई परिपूर्ति गर्ने आधारमा नभइकन दुई चारजना व्यक्तिको, पूर्वको दुईजना र पश्चिमको दुईजना, चारजना व्यक्तिहरूको महत्वाकांक्षा र व्यक्तिगत स्वार्थलाई परिपूर्ति गर्नका खातिर जब राज्यको पुनर्संरचना गरिन्छ समस्या त स्वाभाविकै हुन्छ। जब संविधान निर्माण सहमति र सहकार्यबाट हुन्न, जब कुनै खास विशेष व्यक्तिहरूको महत्वाकांक्षाका आधारमा गरिन्छ, समस्या समाधान त्यहाँबाट, समस्या त्यहाँबाट जन्मिन्छ र यी समस्याहरू उत्पन्न भएका छन्। संविधानलाई परिवर्तन नगरिकन, पुनर्लेखन नगरिकन समस्याको समाधान हुँदैन। मधेस आज आन्दोलित छ, अब पहाड पनि आन्दोलनको तयारी गरेको छ। भर्खरै म अस्ति पोखरामा जाँदाखेरि हजारौं हजार मानिसहरू सडकमा गएर अब हामी यसलाई पनि आफ्नो अधिकारको लागि नलडिकन हुँदैन भनेर अगाडि बढेको देखेँ मैले। त्यसै गरिकन अब जनतामा एउटा चाहिँ अन्धराष्ट्रवादी नसाको भाषण दिएर केही दिन जनता त अल्मलिन्छन्, ओहो अति राष्ट्रियतावादी भएर। तर जब जनताले रियालिटी बुझ्न थाल्छ, जनता फेरि सडकमा आउन थाल्छ। खोक्रो राष्ट्रवादले न राष्ट्रको हित गर्छ न जनताको हित गर्छ न देशको भला गर्छ। त्यस कार्यमा राज्यका शक्तिको प्रयोग गर्नु र त्यस दिशातर्फ जनतालाई दिग्भ्रमित गरेर कुनै उपलब्धि प्राप्त हुन्न, त्यो क्षणिक मात्रै हो। वास्तवमा के हो भन्दाखेरि दुईटा अतिवादी चिन्तनले पनि मुलुकलाई अप्ठ्यारोमा पार्दै गएको छ। एउटा अतिवादी चिन्तन एकदम उग्र मधेस विरोधी भावनालाई कालो अनुहार हेर्ने बित्तिकै विखण्डनकारी, इन्डियन राष्ट्रघाती के के शब्दहरू आउँछ त्यो विषवमन गर्ने एउटा प्रवृत्तिले, र अर्को प्रवृत्ति चाहिँ के छ भन्दाखेरि पहाडी समुदायलाई होल सोलमा लगेर एकदम विषवमन गर्ने तराईमा अर्को एउटा प्रवृत्ति छ। यो दुईटा अतिवादी चिन्तन भनेकोले के हो भन्दाखेरि समस्यालाई समाधान गर्नुको सट्टा त्यसलाई अझ बढी अल्झाउने, अझ बढी बढाउने र जनता जनताको बीचमा दूरीलाई बढाइदिने कार्य गरिरहेको जस्तो देखिन्छ। यो सङ्घर्ष आन्दोलन भनेको मधेसका जनता होस् या पहाडका आदिवासी जनजाति हुन् या सीमान्तकृत समुदाय हुन्, राज्यले विभेद गर्यो, संविधानमा प्राप्त हुनुपर्ने अधिकारहरूबाट वञ्चित गरे र त्यो आफ्नो अधिकार, आफ्नो पहिचान, हकका लागि लडेको सङ्घर्ष हो, विभेदका विरुद्धको विद्रोह हो। यो विद्रोह न मधेसीको विद्रोह पहाडी समुदायको विरुद्धमा हो, न पहाडी समुदायको विरोध मधेसीको विरुद्धमा हो।